लासो जति पनि मेरा च्यानललाई हेरिरहने भएका मेरा धर्मप्रेमीगण, मेरा सब्सक्राइबर अनि मेरा आफन्तहरू, इष्टमित्र सबैजनालाई म लामा सङ्घीको तर्फबाट टासी दिले भन्दै है, र फेरि पनि म भोलि बुधबारको योग फलहरूलाई लिएर आइसकेको छु। र भोलि चाहिँ तपाईँको बार चाहिँ परेको छ बुधबार, अनि तपाईँको 3 जुलाई है, अनि असार 19 गते, अनि तिब्बती महिनाको छेपा भनिन्छ तिथि है चाहिँ तपाईँको 27 छेपा निसुचाप दिन भनेर भनिन्छ है, परेको छ। र त्यसमा अब तपाईँको बुधबारको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको मेछु ठेपा भनेर भनिन्छ है। मेछु अर्थात् अग्नि र पानीको योग परेको छ। अनि अग्नि र पानीको योग पर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त, अनि के चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ तपाईँको यो योग चाहिँ तपाईँको एउटा मरण योग पनि भनिन्छ है। अनि मरण योग पनि भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मरण योग परेकोले गर्दाखेरि चाहिँ अनि यो योगलाई चाहिँ धेरै अशुभ मानिने गरिन्छ है। किनभनेदेखिलाई अब यो योगमा हामीले धेरैवटा कार्यहरू गर्न मिल्दैन, यो एउटा मरण योग हो है। अनि प्राय प्राय कार्यहरू गर्न मिल्दैन, त्यसले गर्दाखेरि भोलिको यो योग चाहिँ अशुभ छ, राम्रो छैन है। अनि अरू चाहिँ तपाईँको नम्गो भनिन्छ, मैले सधैँ भनेर आएको है, नम्गो च्यु, यो तिथि तिथिमा पर्ने 10वटा नम्गोमा भोलिको चाहिँ नम्गो चाहिँ तपाईँको भाग भनेर परेको छ। अब भाग भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको भाग भनेको चाहिँ अनि भगमा भनेर भनिन्छ है, अथवा विवाहहरू अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु नहुने दिन है। अब केटीहरू माग्न जानु भएन होइन, अब केटीको हातहरू माग्न भएन, अनि विवाह सम्बन्धित धेरै कुरा भनौँ न, अब कुनै पनि विवाह सम्बन्धित कुराहरू गर्न चाहिँ हुँदैन भोलिको दिनमा चाहिँ है। अनि अरू चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा पाहुनाहरू तपाईँहरू कहीँ जाइहाल्नु पऱ्यो भने चाहिँ, जानुभयो भने चाहिँ अनि दक्षिण दिशाहरू पारेर जानुभयो भने अथवा दक्षिण दिशाबाट साइड गरेर जानुभयो भने धेरै राम्रो हुनेछ है। अनि अर्को चाहिँ तपाईँको मैले सधैँ भनेर आएको लासा, सोक्सा अनि सेसा। अब लासा भनेको चाहिँ तपाईँको कुनै पनि कार्यहरू गर्नुहुने राम्रो दिन, अनि सोक्सा भनेको चाहिँ अझ अनि तपाईँहरूको कुनै पनि धर्मको कार्यहरू है, दान पुण्यहरू अनि पूजापाठहरू गर्ने राम्रो दिन। अनि सेसा भनेको चाहिँ अनि तपाईँहरूको कुनै पनि कार्य गर्नु नहुने मरण दिन है। यो कुरोहरूलाई मैले भनेर आउँदैछु हजुरहरूको निरन्तर नै। र भोलिको चाहिँ अब को कसको के के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको चाहिँ मुसा र सुँगुरको चाहिँ लासा परेको छ है। मुसा अर्थात् चिवालो, सुँगुर अर्थात् फाक्लो है, यो दुईटाको चाहिँ तपाईँको लासा परेको छ। अब कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ भोलि अनि मुसा र सुँगुरले चाहिँ अनि यो बुधबार पारेर गऱ्यो भने राम्रो हुनेछ है। र अब तपाईँहरूको लासा राम्रो छ भन्दैमा अब लासालाई मात्रै याद नगरेर तपाईँहरूले ठेजोर पनि भनिन्छ, अनि तिथिहरू योगहरू पनि हेर्न धेरै जरुरी छ है। अनि योग राम्रो परेको छैन भने तपाईँको लासा मात्रै राम्रो पऱ्यो भने पनि हुँदैन है। अनि अर्को चाहिँ के परेको छ भनेको चाहिँ तपाईँको गोरु वर्ग अनि गरुड वर्ग अनि कुकुर वर्ग है। यो लङ्लो, ढुक्लो अनि खिलो, यो तिनवटाको चाहिँ तपाईँको सोक्सा पर्छ है। सोक्सा अर्थात् अब कुनै पनि पूजापाठ गर्ने, धर्मको कार्यहरू गर्ने है, अनि पुण्यहरू सञ्चय गर्ने होइन, त्यो राम्रो दिन भोलिको दिन परेको छ। अनि यसमा तपाईँहरूले गर्नु सक्नुहुनेछ। अनि अर्को चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। साँप वर्ग र घोडा वर्गको चाहिँ भोलिको दिन चाहिँ कुनै पनि कार्यहरू सुरु गर्नु नहुने दिन हो है, कुनै पनि कार्य गर्नु नहुने दिन हो। त्यसले गर्दाखेरि अब भोलिको दिन मात्र नभएर हरेक बुधबार चाहिँ अनि यो अहिलेको लोहरूको लासा सोक्सा सेसा चाहिँ हरेक सधैँकै बुधबार नै पर्दछ है। यसलाई राम्रोसँगले याद गर्नुहोस्। अनि यसलाई याद गरेर अनि आफ्नो राम्रो लासा सोक्सा परेको छ भनेदेखिलाई अनि यसमा तपाईँहरूको ठेजोरहरू, तिथिहरूको योगहरू मिलाउनु पनि धेरै जरुरी छ है। त्यसलाई एकदम ध्यानमा राख्नुहोस्। र भन्दै अब।
अब भोलि केस काट्ने नकाट्ने के कस्तो छ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको तिब्बती महिनाको चाहिँ 24 दिन है, 27 तिथि परेको छ। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ राम्रो छ, केस काट्ने तिथि राम्रो छ है, कुशल कार्य वृद्धि हुन्छ। भोलिको दिनमा कपाल काट्यो भने चाहिँ तपाईँहरूको कुशल कार्यहरू वृद्धि भएर जानेछ है। अनि अर्को चाहिँ के छ भने अब तपाईँको भोलिको समयहरू के कस्तो छ त भन्ने एउटा हजुरहरूलाई जिज्ञासा होला है। अनि त्यसलाई हामीले भोलिको समयलाई हेर्दाखेरि चाहिँ भोलि बिहानको तपाईँको 8 बजे राम्रो छ। अनि त्यहाँदेखि लिएर तपाईँको 3 बजे राम्रो छ है। अनि त्यहाँदेखि बेलुकाको हेर्दाखेरि चाहिँ तपाईँको 7 बजे र बिहान पाखा 2 बजे राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भनेदेखिलाई यो समय पारेर गर्नुभयो भनेदेखिलाई चाहिँ धेरै उचित भएर जानेछ अनि राम्रो भएर जानेछ है। र भन्दै अब मेरो यो ब्लगलाई म धेरै लामो नबनाएर अनि आजको यो मेरो यो ब्लगलाई म यहीँ नै राख्न चाहन्छु है। हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, हजुरहरूले नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनु होला। अनि हजुरहरूलाई जे जति फाइदा हुँदैछ है, हजुरहरूलाई मात्रै नभएर हजुरहरूदेखि अरू अरू सबैजनालाई फाइदा होस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् होला है। भन्दै भोलि म अझै योभन्दा राम्रो ब्लगहरू लिएर आउनेछु, योभन्दा राम्रो हजुरहरूको तिथिहरूलाई के कसो रहेछहरू लिएर आउनेछु। अनि हजुरहरूले हजुरहरूको केही यो वर्गहरूको सम्बन्धित है, मेवा पर्खा अथवा है ल्हो खमहरूको सम्बन्धित केही प्रश्नहरू छ भनेदेखिलाई अनि हजुरहरूले मलाई कमेन्टमा लेख्न सक्नुहुनेछ है भन्दै र म यो ब्लगबाट आज यहीँ बिदा लिन चाहन्छु। लसो थुजिछे।